केही मनछुने सारङ्गीको धुनसहित मलाई यहाँनिर मजाले सुनाउनु भएको छ। यति बेला पेसाले प्रहरी हुनुहुन्छ, तर अरू पेसा हेर्ने हो भनेपछि उहाँको काम हेर्ने हो भनेपछि वैज्ञानिकभन्दा कम हुनुहुँदैन। निकै राम्रा कुराहरू आविष्कार गर्नुभएको छ। यति बेला मेरो साथमा फ्रेममा हुनुहुन्छ पूर्णबहादुर आलेमगर हुनुहुन्छ। आज उहाँसँग हामीले विशेष कुराकानी गर्नेछौँ। सारङ्गी पनि निर्माण गर्नुभएको रहेछ उहाँले आफै, र सारङ्गी पनि बजाउँछु भनिसकेपछि सुरुमा अलिकति विशेष तरिकाले निकै मिठो धुन बजाएर उहाँले सारङ्गीको धुन हामीलाई सुनाइसक्नु भएको छ। आज उहाँ दाइसँग निकै मिठो कुराकानी गर्नेछौँ, रमाइलो कुराकानी गर्नेछौँ। दाइले ओके टोके पनि बनाउनु भएको छ, तपाईँले ओके टोके पनि देख्न सक्नुहुनेछ। फ्रीमा हामीले यताबाट उताबाट कल गर्न सक्छौँ त्यो ओके टोकेबाट भनेपछि दाइले आफै निर्माण गरेको साइकल पनि छ, मोटरसाइकल पनि भन्न रुचाउँछु म त्यसलाई। पेट्रोल पनि खान्छ र त्यो पेट्रोल हालिसकेपछि 1 लिटर पेट्रोलले 120 किलोमिटर टाढासम्म जान सक्छ भन्ने कुराकानी मैले सुनेको छु। के छ कस्तो छ सबै दाइसँग सोध्नेछु, कसरी निर्माण गर्नुभएको छ। सुरुमा दाइलाई स्वागत गर्न चाहन्छु। स्वागत छ दाइ।
हजुर दर्शक नमस्ते, नमस्कार भन्न चाहन्छु सुरुमा।
के छ दाइ, आराम हुनुहुन्छ?
हजुर, एकदम आराम भन्नुपर्छ।
दाइ सुरुमा सारङ्गीको बजाएर निकै मिठो तरिकाले गीत पनि गाउनुभयो, सारङ्गीको मिठो धुन सुनाउनु भयो मलाई होइन।
हजुर हजुर
जस्तो यति मिठो धुन सुनाउनु भएको छ, सारङ्गीतिर पनि हुनुहुन्छ तपाईँ, वैज्ञानिक पनि भन्न रुचाएँ म तपाईँलाई। साइकल बनाउनु भएको छ, आफै आविष्कार गर्नुभएको छ, पछाडि साइकलको पछाडि होममेड लेख्नु भएको छ होइन।
हजुर
त्यो अनि यो अनि त्यसपछि पेसाले प्रहरी कसरी सम्भव भइरहेछ त यसरी?
हजुर, मैले यिनीहरू भनेको चाहिँ कहिले आफूले बिदा लिएर बसेको बेलामा र सार्वजनिक बिदा भएको बेलामा एकैछिन आफ्नो डेरामा आउँथेँ। आउँदाखेरि चाहिँ मैले बनाउँथेँ र कोही बेला रातिको निन्द्रा फालेर भए पनि बनाउँथेँ। यस्तो यस्तो सामानहरू बनाउँथेँ, बजाउँथेँ मैले।
जस्तो साइकल बनाउनु भएको छ तपाईँले होइन, साइकल बनाउने रुचि बच्चैदेखि त्यस्तो थियो कि तपाईँको होइन?
हजुर
त्यो साइकल हामीले देखाउनेछौँ।
हजुर, म सानैदेखि चाहिँ मेरो एकदम चाहिँ रुचि, त्यही भएर चाहिँ मैले त्यसरी नै बनाएँ।
पेसाले खास तपाईँ प्रहरी हुनुहुन्छ होइन, अलिकति पेसागत रूपमा जाने हो भनेपछि तपाईँलाई त्यस्तो गर्न टाइम पनि नमिल्ने हो खास होइन।
हजुर हजुर
तपाईँहरू अलिकति बिजी हुनुहुन्छ प्रहरीमा भनिसकेपछि कसरी सम्भव निकाल्नुहुन्छ टाइमहरू, कसरी निकाल्नुहुन्छ, कसरी निर्माण गर्नुहुन्छ तपाईँ?
हजुर हजुर हजुर, अब कस्तो भने हाम्रो उता नेपाल प्रहरीको पनि हाम्रो प्राविधिक सेक्सन प्राविधिक डिपार्टमेन्ट भन्ने चाहिँ सेक्सन हाम्रो छुट्टै छ र त्यहाँ चाहिँ हामी यस्तै त्यस्तै इलेक्ट्रिसियन, इलेक्ट्रोनिक्स पार्टहरूको कामहरू गरिन्थ्यो र मेरो अब सायद ट्रेनिङ पनि अब त्यतातिरकै
जस्तो कि यस्तो यस्तो चिजहरू निर्माण गर्नुभएको छ, अलिकति वैज्ञानिक चिजहरू होइन, साइन्टिफिक चिजहरू होइन, यस्तो सामानहरू निर्माण गरिरहँदाखेरि आफूले यति धेरै निर्माण गर्नुभएको छ, तर तपाईँलाई अब कम्पनी नै खोल्ने कतैबाट केही छ कि छैन, सरकारलाई केही स्थानीय तहसम्म पुग्नु भएको छ कि छैन, के छ तपाईँ चाहिँ?
इलेक्ट्रिसियन, इलेक्ट्रोनिक्स। हजुर हजुर, स्थानीय तहसम्म चाहिँ अब मलाई अब भन्दाखेरि वास्तवमा चाहिँ मैले यस्तै यस्तै कामहरू गरे बापत चाहिँ मलाई चाहिँ नेपाल सरकारले नै चाहिँ प्रमाणपत्र चाहिँ ले सम्मान गर्नुभएको थियो र हाम्रो नेपाल प्रहरी सङ्गठनबाट पनि मलाई नगदसहित कदर पत्रले चाहिँ मलाई सम्मान गर्नुभएको थियो र त्यही काठमाडौँ, भक्तपुर, ललितपुरको हाम्रो यो केन्द्रीय बैठक बसेको बेलामा केन्द्रीय समितिहरूले चाहिँ बैठक बसेको बेला चाहिँ मलाई त्यसरी चाहिँ बोलाउनु भएर चाहिँ मलाई त्यही बेला हाम्रो गृहमन्त्री, नेपाल सरकारका गृहमन्त्री रामबहादुर थापा बादल हजुर चाहिँ हजुर हजुर
रामबहादुर थापा बादलले सम्मानपत्र तपाईँलाई दिनुभएको थियो होइन। सो सम्मानपत्रमै सीमित त नहुनुपर्ने, खास तपाईँको यो काम हेर्ने हो भनेपछि अलिकति नेपालको लागि पनि उदाहरणीय छ र हाम्रो समाजको लागि पनि निकै उदाहरणीय छ होइन।
हजुर हजुर, मलाई नेपाल प्रहरीले चाहिँ मलाई नगदसहित चाहिँ मलाई पुरस्कृत गर्नुभएको थियो।
अलिकति हजुर, जस्तो तपाईँको अलिकति नर्मली मैले बुझ्ने हो भनेपछि ब्याकग्राउन्डमा बुझ्दाखेरि तपाईँले 1 लिटर तेल हाल्नुभयो भनेपछि 120 किलोमिटरसम्म टाढा जान सक्छ त मेरो बाइक भन्ने कुरा गर्नुभएको थियो होइन। कतिसम्म त्यो वास्तविक हो 120 किलोमिटर हाँक्छ तपाईँको बाइकले?
हजुर हो, पहिला त्यसरी कुद्थ्यो सुरु सुरुमा, अहिले नै म 75 रुपियाँको तेलले मैले काठमाडौँ, भक्तपुर, ललितपुर एक राउन्ड मात्रै म घुमेर म बस्ने स्थान कप्पनमै म आइपुग्छु।
हजुर।
मैले बिदाको दिन एक दिन ट्राई गरेको थिएँ।
हजुर।
एक राउन्ड चाहिँ मजाले चाहिँ लगातार चलाएपछि एक राउन्ड चाहिँ मजाले चाहिँ घुमेर चाहिँ आइपुगिन्छ।
जस्तो कि
हजुर,
खास यो साइकल कहिलेदेखि निर्माण गर्न सुरु गर्नुभयो, कति समयमा निर्माण गरिसक्नुभयो तपाईँले?
यो निर्माण गर्ने क्रममा चाहिँ मलाई त्यो 5-6 महिना लाग्यो सामानहरू जुटाउन, चक्काहरू, कहिलेकाहीँ त्यस्तै आर्थिक अभावहरू हुन्थ्यो।
अलिकति पारिवारिक मान्छे होइन, घरमा चाहिँ घरायसी समस्याहरू पनि हुन्छ, त्यतातिर पनि हेर्नु पर्यो। अलिअलि चाहिँ रकमहरू सङ्कलन गरेँ, कलेक्सन गरेर राख्यो, 100-200 रुपियाँ राख्यो। अनि एकैचोटि जम्मा भएपछि एउटा चक्का किन्यो, फेरि अर्को जम्मा भएपछि त्यसै गर्दाखेरि 5-6 महिना त्यत्तिकै बित्यो। र अनि मलाई यस्तो क्लच प्लेटहरू बनाउँदाखेरि चाहिँ लगातार मलाई चाहिँ त्यो लेदहरू गर्दाखेरि अनि अफिस जाँदा बिहान बेलुका र रातिको टाइममा बत्ती बालेर मेरै वर्कसपमै आफैले लेद गर्दाखेरि 4-5 दिन लाग्यो भनौँ न, 4-5 दिन लाग्यो।
4-5 दिनमै यति राम्रो निर्माण गरिसक्नुभयो तपाईँले होइन?
क्लच प्लेटहरूको त्यसको डिजाइनहरू गर्दाखेरि चाहिँ मलाई 4-5 दिन लाग्यो। अनि सामानहरू त त्यो बोर्डसिप हजुर, एउटा पिस्टन चाहिँ मैले पिस्टनै कम्पनीको राखेको छु, एउटा पिस्टन चाहिँ।
हजुर। अरू सामानहरू तपाईँले त्यसको मोटरहरू हुन्छ, डिस्क ब्रेकहरू हुन्छ होइन? त्यसका मोटरहरू, डिस्क ब्रेकहरू कहाँबाट ल्याउनु भयो, कहाँबाट जुटाउनु भयो, के कसको हाल्नु भएको छ तपाईँले?
हजुर हजुर, यो सबै हजुर साइकलको कम्पनीबाट हो ल्याएको हो।
हजुर। खास त्यसलाई हामीले बाइक नै भन्ने कि साइकल नै भन्ने कि पेट्रोल खाने तरिकाले बुझ्ने भनेपछि बाइक भन्दा पनि भयो होइन?
हजुर, यो बाइक भन्दा हुन्छ, तर यसलाई ट्राइसाइकल नै भनिन्छ।
यसलाई नामाकरण चाहिँ के दिनुभएको छ खास तपाईँको भाषामा चाहिँ?
यसलाई jumper tricycle, jumper ट्राइसाइकल।
jumper tricycle भन्नुहुन्छ होइन? त्यो साइकल मात्रै तपाईँले निर्माण गर्नुभएको छैन, एउटा सारङ्गी सुरुमा सुनाइहाल्नुभयो हामीलाई होइन, आफै निर्माण गर्नुभयो र आफैले बजाउन पनि जान्नुभएको रहेछ, मिठो धुन सुनाउनु भयो हामीलाई सुरुमा होइन।
हजुर
अब ओके टोकेको कुरा गरौँ, तपाईँले ओके टोके पनि निर्माण गर्नुभएको छ र घरमा एउटा ओके टोके राख्नुहुन्छ, बाहिर आफूले एउटा लिएर जानुहुन्छ अरे, अनि त्यसैबाट कुरा गर्नुहुन्छ अरे भन्ने खबर पनि सुनेको थिएँ मैले होइन, के हो त्यो खास?
हजुर हजुर हजुर, सकिन्छ। हजुर, त्यो पनि हो। मैले चाहिँ एउटा आफ्नो परीक्षणकाल पनि भनौँ न, हजुर, परीक्षणको लागि मैले चाहिँ बनाएको थिएँ।
हजुर।
बनाउँदाखेरि
जस्तो कि यहाँनिर हामीले यो ओके टोके देख्न सक्छौँ होइन, यहाँनिर राखेका छौँ हामीले होइन, यो तपाईँले कसरी कुरा गर्नुहुन्छ एकचोटि हामीलाई देखाइदिनु होला तपाईँले कुरा गरेर होइन।
हजुर,
यो चाहिँ कसरी निर्माण गर्नुभयो खास ओके टोके होइन?
यो सबै बच्चाको खेलाउनामै।
अलिकति अवैध पनि प्रहरी प्रशासनबाट कतैबाट तपाईँलाई केही आएको छैन नि, यो त अवैध पनि कुरा मानिन्छ नि त्यस्तो कुराहरू त होइन?
हेलो हेलो, छैन त्यस्तो अवरोधहरू त अब केही पनि छैन, जस राम्रो छ।
अहिलेसम्म त कसैले केही भन्नुभएको छ कि छैन? अलिकति प्रहरी प्रशासनमा थाहा पाएपछि यस्तो कुरालाई अवैध पनि मानिन्छ अरे भन्ने कुरा सुनेको छु मैले होइन।
हजुर, अब त मानिन्छ, तर आफ्नो व्यक्तिगत प्रयोजनको लागि चाहिँ हुन्छ। जताभावी चाहिँ प्रयोग गर्न चाहिँ हुँदैन, मिल्दैन, कानुनभन्दा बाहिर जान हुँदैन।
पक्कै पनि तपाईँले जस तपाईँको आफ्नो यो ट्राई टेस्टको लागि मात्रै गरेको हुनाले त्यति दबाब छैन भन्नुपर्छ होइन।
हजुर
जस्तो भए अलिकति भए तपाईँको पेसातिर पनि जाउँ, पेसाले प्रहरी हुनुहुन्छ होइन, यति राम्रा कुराहरू निर्माण गर्नुभएको छ, यति राम्रा कुराहरू निर्माण गरिरहँदाखेरि तपाईँ यही क्षेत्रमै घुल्नुपर्ने, यही क्षेत्रमै जानुपर्ने होइन, प्रहरीतिर जानुभएको छ, किन उतातिर र यतातिर त अलिकति फरक भएन र दाइ?
हजुर हजुर, अलिकति चाहिँ हाम्रो चाहिँ कस्तो यस्तै प्राविधिक सेक्सन भएको कारणले चाहिँ हामी यस्तै यस्तै कामहरू गर्ने भएकोले अब बनाइयो, निर्माणहरू गरियो। हाम्रो उता ड्युटीहरू गर्नपट्टि पर्दैन, हाम्रो चाहिँ भित्रै बस्ने र यस्तै यस्तै कामहरू गर्ने। र मेरो त खास भन्दाखेरि मेरो चाहिँ यो single phase, two phase, three phase, single phase, three phase भोल्टेजमा चाहिँ म काम गर्छु। हाम्रो
जस्तो कि तपाईँले ओके टोके निर्माण गर्नुभएको छ, त्यो पेट्रोल खाने साइकल पनि निर्माण गर्नुभएको छ होइन, यो सामानहरू बाहेक अरू चाहिँ के के निर्माण गर्नुभएको छ? सारङ्गीको धुन त छुट्टै भइहाल्यो, सारङ्गी निर्माण गर्नुभएको छ होइन।
हजुर, मैले हजुर यही सारङ्गी हो, बाँसुरीहरू हो, बाँसुरीहरू हजुर
बाँसुरी तपाईँलाई बजाउन आउँछ कि आउँदैन? बाँसुरी पनि राख्नु भएको छ तपाईँले,
हजुर, बाँसुरी पनि बजाइन्छ।
एकछिन हामीलाई बजाइदिनुहोस् न, बाँसुरीको धुन पनि सुनौ तपाईँको यति बेला होइन, साइडमा राख्नु भएको छ बाँसुरी पनि, यो पनि आफै बनाउनु भयो तपाईँले?
हजुर हजुर, यो चाहिँ किनेको हो, अर्को चाहिँ बनाएको।
हजुर, बनाएको पनि छ है।
हजुर छ, हजुर छ, यो चाहिँ हजुर
त्यो अहिले हेरौँला हामीले, पहिला यसको धुन सुनौँ होइन, त्यो हामीले पक्कै पनि दर्शकवृन्दलाई देखाउनेछौँ त्यो पनि।
निकै मिठो तरिकाले बजाउनुहुन्छ होइन, यति राम्रा कुराहरू सिक्नु भएको छ तपाईँ।
हुन्छ।
अलिकति कलाकारितातिर पनि हुनुहुँदो रहेछ तपाईँ वास्तवमा। यो धुनहरू बजाइरहँदाखेरि होइन, अलिकति गीत गाउनुभयो सारङ्गीको धुनमा, त्यो पनि गाइरहँदाखेरि होइन, जताततै तपाईँको अलिकति क्षमता देखियो होइन।
हजुर हजुर।
बालापनमा के के उटपट्याङहरू गर्नुहुन्थ्यो यस्तो कुराहरू सिक्नलाई चाहिँ तपाईँले खास?
यस्तै यस्तै बनाइन्थ्यो हामीले, खालि यस्तै यस्तै। अनि हस्तकला, मूर्तिकलाहरू, भगवान् बुद्धको मूर्तिहरू बनाउने।
यस्तो यस्ता कुराहरू सिक्नलाई बालापनमा धेरै उटपट्याङ गरेको हुन्छ मान्छेले होइन।
हजुर
बालापनको कुरा सम्झिनुहोस् न, कतिको उटपट्याङ गर्नुहुन्थ्यो होइन, कतैबाट सामानहरू निकालेर लग्ने त्यो कुराहरूलाई सम्झिनुहोस् न एकपल्ट।
गरिन्थ्यो हजुर। हजुर, त्यस्तो क्षणहरू पनि थियो, तर हामीले चाहिँ जे प्रायः जसो सामानहरू किनेर चाहिँ चलाउने होइन।
सुरुमा सम्झिनुहोस् न त्यो बालापनमा कुनै चिज निर्माण गरेको अरूभन्दा बेग्लै होइन, साथीभाइले वाहवाही गरेको होइन, साथीभाइले वाहवाही गरेको पढ्ने बेलामा होइन, पढ्ने बेलामै क्लासमै केही निर्माण गरेको केही चिजहरू छ त्यति बेलाको?
हजुर, छुट्टा छुट्टै थियो हामीले। हजुर, त्यति बेलाको छ। अहिले पनि म प्राथमिक विद्यालयमा पढ्दाखेरि मैले त्यति बेला पनि बुद्धको मूर्ति, बुद्ध भगवान्को मूर्ति बनाएर चाहिँ मैले चाहिँ त्यति बेला चाहिँ एकदम सानै उमेरमा मैले 5 क्लास 5 कक्षामा पढ्दाखेरि मैले चाहिँ पुरस्कृत भएको थिएँ।
अह अह अह
पछि यस्तै हाजिर जफाफ अनि वक्तृत्व कलाहरूमा चाहिँ गएर त्यति बेला पनि त्यहाँबाट पनि भएको थियो।
अह पक्कै पनि। जस्तो स्कुलहरूमा
मैले छात्रवृत्तिहरू मैले पाएको थिएँ र अनि पछि पछि आएर अवार्डहरू पनि पाइयो।
पक्कै पनि। जस्तो त्यो बालापनकै कुरा गरिरहँदाखेरि होइन, त्यो बालापनमा त्यस्ता कुराहरू निर्माण गरिरहँदाखेरि तपाईँले घर परिवारबाट, सामाजिक के अरे समाजबाट, आफ्ना साथीभाइबाट र स्कुलका सरहरू म्याडमहरूको तर्फबाट कस्तो रेस्पोन्स पाउनुहुन्थ्यो तपाईँले?
हजुर, सहयोग पाइन्थ्यो।
हजुर।
हामीले केही परीक्षणहरू गर्नको लागि सरले विज्ञानको सामानहरू दिनुहुन्थ्यो।
दिनुहुन्थ्यो होइन।
हजुर, हेड सरहरूले दिनुहुन्थ्यो।
सुरुमा त्यो बालापन कटिसकेपछि प्रहरी पेसातिर जानुभयो तपाईँ होइन, उमेर ढल्किँदै गयो, प्रहरी पेसातिर जानुभयो, तपाईँको त्यो बाध्यता पनि हुनसक्छ होइन, यतातिर जान सक्नु भएन र अहिले पछिल्लो समय।
हजुर, म पहिला यो लोकदोहोरीमा बसेँ, पछि कतिपय म टेलिभिजनहरूमा पनि देखिएँ होइन, देखिएँ होला, देखेँ पनि।
अह अह
र अनि त्यसपछि चाहिँ द्वन्द्वकाल लागेपछि मैले नेपाल प्रहरीमा चाहिँ सिटल फर्म भरेँ अनि भर्ना भएँ।
अह जस्तो नेपाल प्रहरीमा भर्ना भइसकेपछि अब चाहिँ मेरो साइन्टिफिक यात्रा सकियो भन्ने कहिले लाग्यो कि लागेन तपाईँ त्यति बेला पनि नेपाल प्रहरीमा गइसकेपछि पनि?
त्यति बेला हल्का फुल्का चाहिँ फिलिङ्स चाहिँ हुन्थ्यो। अनि मैले तालिमकै बेला त्यस्तै रमाइलो हुन्थ्यो। म सबै बाँसुरी, मादल यस्तो वाद्यवादकका सामानहरू म बजाउने, म आफैले हातले टेकेर खुट्टाले चाहिँ माथि खुट्टा उभ्याएर चाहिँ मैले त्यस्तो नाच्थेँ।
अह अह
मलाई गुरुबाहरूले मलाई ड्युटी माफ गरिदिनुहुन्थ्यो अनि पुरस्कारहरू दिनुहुन्थ्यो, त्यस्तै रेस्ट राखिदिनुहुन्थ्यो ड्युटी नहालिकन।
अह अह पक्कै पनि प्रहरी पेसामा गइसकेपछि तपाईँको जिन्दगी त्यो रमाइलो तरिकाले यस्तै यस्तै गरेर नै बित्यो त्यसो मतलब होइन?
हजुर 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 हजुर, एकदम एकदम हजुर, आजको दिनसम्म।
अब चाहिँ पेन्सन पाक्ने बेला पनि भएको छ भन्ने कुरा गर्नुभएको थियो हामीसँग अफियालमा होइन।
हजुर हजुर,
के हुँदैछ अब चाहिँ प्रहरी पेसा सकिन पनि लाग्यो होइन, अब पेन्सन आउँदैछ अब चाहिँ।
लगभग त्यही 15-16 वर्ष भयो, अब 15-16 वर्ष लाग्यो।
हजुर, अब चाहिँ यो साइन्टिफिक पेसालाई चाहिँ अब यो यात्रालाई चाहिँ अगाडि बढाउने कतिको सोचमा हुनुहुन्छ अब स्थानीय तहमा?
एकदम हजुर, एकदम। मैले चाहिँ एकदम हो, मैले चाहिँ खास भन्दाखेरि त अपाङ्ग सङ्घमा चाहिँ लागेर चाहिँ मैले चाहिँ त्यहाँ अपाङ्ग सङ्घ संस्थामा आबद्ध भएर चाहिँ मैले अपाङ्ग आमा बुबा दाजुभाइ तथा नेपाली दाजुभाइ दिदीबहिनीहरूको चाहिँ एउटा सेवा गर्ने चाहिँ म हुन त अहिले नै सेवामा नै म केन्द्रित छु र भए पनि जागिरबाट पेन्सन निस्केपछि म उतातिर सङ्घ संस्थातिर लाएर चाहिँ मैले एउटा केही कामहरू गर्ने मेरो ठुलो इच्छा छ।
हजुर। अब चाहिँ जुन यो साइकल निकाल्नु भएको छ तपाईँले होइन, यो साइकललाई चाहिँ ब्रान्ड नै बनाउने, साइकल राम्रो अरू निर्माण गर्ने र बिक्री वितरण गर्ने एउटा कम्पनी नै खोल्ने भन्ने कतिको प्लानमा हुनुहुन्छ तपाईँ?
हजुर
कतै पहल गर्नु भएको छ कि छैन त्यसको लागि चाहिँ?
हजुर, पहलहरू मैले गरिराखेको छु। म जागिर पश्चात गर्छु, यहाँभन्दा अगाडि म गर्दिनँ।
अब कति तपाईँको पेन्सन पाक्नलाई 20 वर्ष कार्यरत भइसक्नुपर्छ कि कस्तो हुन्छ?
हजुर, 16 र हजुर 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 हजुर, 4 वर्ष।
16 वर्ष भइसक्यो, अब 4 वर्षमा तपाईँको पेन्सन पाक्छ यसको मतलब होइन? अब 4 वर्ष तपाईँ पेसामा हुनुहुन्छ, त्यसपछि चाहिँ तपाईँको साइन्टिफिक यात्रा अगाडि बढ्नेछ, त्यही आशा गरौँ हामीले होइन?
हजुर हजुर, म पहिलेदेखि मेरो पढाइ नै त्यस्तै भएको कारणले, त्यतै भएको कारणले म चाहिँ त्यो भएर म उतैतिर जान्छु।
हजुर हजुर।
म यस्तै साइन्टिफिकपट्टि चाहिँ अब मेरो एउटा नानी एउटा बाबु हो, अनि मेरो मिसेस र म।
घरमा बालबच्चा कति हुनुहुन्छ, को को हुनुहुन्छ? हजुर। पक्कै पनि नानी बाबुले चाहिँ यस्तो निर्माण गरिरहँदाखेरि कस्तो रेस्पोन्स दिनुहुन्छ? उहाँहरू त खुसी हुनुहुन्छ होला, मेरो बुवाले यस्तो निर्माण गर्नुभएको छ भनेर होइन?
हजुर, बच्चा बच्ची हो, अलिकति रमाइलो त मानिहाल्छ नि बच्चा बच्चीले होइन।
त्यसमा चढाएर घुमाउनु भएको छ कि छैन?
बनाएपछि हजुर मलाई घुमाउन लैजा, भन्नुहुन्छ होइन, घुमाउनु लैजा, फलानु ठाउँ घुम्न जाउँ भन्छ।
त्यो कतिको खुसी हुन्छन्? आजभोलि त अफिस पनि तपाईँ यहीमा चढेर जानुहुन्छ आउनुहुन्छ क्या है?
हजुर यसैमा, हजुर यसैमा हजुर।
यो चढेर चाहिँ कहाँसम्म पुग्नु भएको छ सबैभन्दा टाढा चाहिँ?
यो बनाएदेखि धेरै अनि यही काठमाडौँ भ्याली मात्रै घुमेको छु, त्यहाँभन्दा चाहिँ गएको छैन। अर्को यो सानो चाहिँ भ्याली बाहिर यो सानो साइकल लिएर गएको थिएँ भ्याली बाहिर।
खास गएपछि कति टाढासम्म जान सकिन्छ यसमा चाहिँ? हजुर। यो सानो साइकल चाहिँ यहाँनिर साइडमा रहेछ, तर अहिले चाहिँ बिग्रिसकेको रहेछ होइन?
हजुर पछि हजुर हजुर बिग्रेको त छैन, बिग्रिन त बिग्रेको त छैन र यो चल्छ त्यो बनाएपछि।
हजुर। हजुर।
हजुर
एकछिनमा हामीले त्यो तपाईँलाई देखाउनेछौँ, हाम्रो दर्शकबिनलाई त्यो साइडमा देखाइरहनेछौँ त्यो हामीले होइन। जस्तो यो साइकल निर्माण गर्नुभएको छ, यो पछि अलिकति ठुलो निर्माण गर्नुभएको छ होइन, त्यो लिएर चाहिँ हामी कति टाढासम्म जान सक्छौँ खास?
हजुर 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 मैले विभिन्न किसिमको साइकलहरू मैले बनाएँ। यो भ्याली बाहिर लैजान सकिन्छ, भ्याली बाहिर लान सकिन्छ,
हजुर। लगातार कति घन्टासम्म चल्न सक्छ यो? बिग्रिने समस्याहरू कस्तो हुन्छ, त्यो इन्जिनहरूले कतिको धान्न सक्छ यसको चाहिँ?
सक्छ हजुर सक्छ हजुर।
धान्न सक्छ है
1-1.5 घन्टा 2-4 घन्टा ननस्टप चलाउँदा पनि केही हुँदैन, तात्दैन।
एकदमै पनि।
हजुर तात्दैन, त्यो सिस्टमले बनाएको छु।
तात्दैन है?
हिँड्दाखेरि स्पिड हुन्छ, इन्जिन चिसो भइरहन्छ, त्यही स्टार्ट गरेर राखिरहँदा इन्जिन तात्ने, हिँड्दाखेरि इन्जिन चिसो हुन्छ, हिँड्दाखेरि इन्जिन चिसो हुन्छ, तात्ने सम्भावनाहरू हुँदैन इन्जिन।
जसो हिँडिरहँदा चाहिँ चिसिरहन्छ होइन? एकदमै पनि निकै खुसी लाग्यो तपाईँसँग कुरा गरेर होइन। सुरुमा सारङ्गीको धुन मैले अघि पनि कुरा गरिसकेँ, निकै मिठो तरिकाले बजाउनु भयो, बिचमा बाँसुरी बजाउनु भयो, सुनाउनु भयो होइन। त्यति राम्रो साइकल निर्माण गर्नुभएको छ, पहिले सानो निर्माण गर्नुभयो, अहिले ठुलो निर्माण गर्नुभएको छ।
हजुर
तपाईँको उज्जवल भविष्यको कामना गर्छु दाइ। अबको 4 वर्षपछि तपाईँले राम्रो सफलता पाउनुहुनेछ।
हजुर धन्यवाद। हजुर
तपाईँको प्रहरी पेसा सकिसकेपछि, पेन्सन पाकिसकेपछि तपाईँले सफलता पाएको, तपाईँले अझ धेरै माथि उठेको र हामी नै क्यामेरा लिएर तपाईँको त्यो सफलतालाई खिच्न गएको, तपाईँको अन्तर्वार्ता लिएको त्यही दिनको पर्खाइ गर्छु म।
हजुर धन्यवाद। हजुर हजुर हुन्छ, धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हुन्छ, अन्तिममा तपाईँलाई आजभोलि त अब सामाजिक सञ्जालमा अलिक देखिन थाल्नु भएको छ तपाईँ पनि होइन, अलिकति माया गर्न थाल्नु भएको छ दर्शकहरूले पनि, कमेन्टहरू राम्रो राम्रो पढाएको थिएँ मैले।
र अब हजुर म हजुर अहिले हजुर अलिकति समय पनि छ, त्यही भएर म अहिले चाहिँ आउँछु।
हुन्छ, हामीलाई समय दिनुभयो त्यसको लागि विशेष विशेष धन्यवाद भन्छु तपाईँलाई।
हजुर हवस् धन्यवाद भन्न चाहन्छु।
अन्तिममा के भन्न चाहनुहुन्छ?
र हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूदेखि आमा बुबाहरू सम्पूर्ण दर्शकवृन्दहरूमा म पूर्णबहादुर आले मगरको तर्फबाट के भन्न चाहन्छु भने हाम्रो भिडियोहरू चाहिँ कस्तो लाग्यो र सल्लाह सुझावहरू दिनुहोला। र यसै गरी हाम्रो विभिन्न च्यानलहरू मार्फतमा आएको छु, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, हाम्रो च्यानलहरूलाई उच्च स्तरमा पुर्याइदिनु होला भनेर चाहिँ म एकदम विनम्र आग्रह अनुरोध गर्न चाहन्छु।
पक्कै पनि आदरणीय दर्शकबिनहरू, उहाँको सपोर्टको लागि यो भिडियो सक्दो सेयर गरिदिनु होला, सम्पूर्ण 3 करोड नेपाली दर्शक महानुभावहरूमा पुर्याइदिनु होला।
हजुर
र उहाँको भिडियो मन पऱ्यो भनेपछि कहाँबाट हेर्दै हुनुहुन्छ, कसरी हेर्दै हुनुहुन्छ र उहाँको भिडियो मन पऱ्यो कि परेन, उहाँको काम मन पऱ्यो कि परेन, उहाँको यो कामलाई सल्युट गर्नुहुनेछ त्यही आशा अनि अपेक्षा लिएको छु। र कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कमेन्ट गर्नुहोला, त्यही पनि आशा गर्छु। र भिडियो जति सक्यो सेयर गर्नुहोला, यही आशा गर्छु म।